कतिौँ पर्खाइ पुरा भएपछि आउनेछौ। ठट्टा गरेको होइन मैले। मैले यदि तिमीलाई पर्खिरहे भने तिमी कतिौँ पर्खाइ पुरा भएपछि आउनेछौ। मैले तिमीलाई सम्झिरहे भने, मैले तिमीलाई सम्झिरहे भने तिमी सम्झनाको कुन पानामा याद आउनेछौ? तिमी रिसले नै टाढा भएको हौ त? रिस हुँदा झर्किने बानी छैन। तिमी रिसले नै टाढा भएको हौ त? रिस भएको भए म फकाउँथे, रिस भएको भए म फकाउँथे, तिमीलाई हँसाउँथे। जुन तारा टिपी ल्याइदेऊ कि भनी थोरै जिस्काउँथे। कि तिमी बाध्यताले पछि हट्यौ? तर तिमी बाध्यताले नै पछाडि सरेका हौ त? हो भने बरु म बाध्यताको डोरी खुकुलो गर्थे कि सके सर्वस्व तिमीलाई आफ्नो बनाउन म हजारौँ कोसिस गर्थे कि। या भन, या भन चट्ट छोडेर जान रहर भयो। रहरले हामीलाई के के गराउँछ। या भन चट्ट छोडेर जान रहर भयो, तिमीलाई प्रेमबाट अमन्न भयो। केही त पक्कै भयो, तिमीलाई केही त पक्कै भयो। म अपरिचित भए, म अपरिचित भए चिनजान कि अरूसँगै भयो। भन तिमीलाई टाढी जाने आज रहर किन भयो? मेरो सम्झनामा मेरो प्रेम आज तिम्रो मस्तिष्कमा धमिलो कसरी भयो? आज तिमीलाई चट्ट छोडी जाने रहर कसरी भयो? हजुरहरूले चिया पिउनुहुन्छ? चिया मनपर्छ कि नै? चिया मनपर्छ? मन पर्दैन? ठिक छ, कविता सुनेपछि चिया मन पर्न थाल्छ कि? तिमीलाई चिया यति प्रिय किन लाग्छ? नेहाल दाई, हजुरलाई चिया मन पर्दैन अरे, सुन्नु है। तिमीलाई चिया यति प्रिय किन लाग्छ? महोदय, फुललाई बगैँचाको रहर किन लाग्छ? केही मौन शब्दहरूलाई, केही सुन्दर यादहरूलाई, केही अपत्यारिलो मिलनहरूलाई, केही तितो बिछोडहरूलाई, यी सबलाई यही चियाले सम्हालेको छ।
चिया चाहिँ होइन, तिमीलाई बियर दिन्छ भने स्वाक्कै सक्छ।
बियरलाई चुरोटको धुवाले सम्हाले जस्तै हरेक कथा र व्यथालाई चियाले सन्तोष दिएको छ। एक असफल प्रेमीलाई सोध त, चुरोट सल्काउँदै गरेको एक असफल प्रेमीलाई सोध त, तिमी पनि सँगै हातमा चिया लिएर बसेका छौ। उसले त्यही चियाको बाफसँगै आफ्नो प्रेमलाई टाढा भएको देखेको छ। यही चियाले कैयौँ सपना सजाएको होलान्, यही चियाले कैयौँ मिलन गराएका होलान्, कैयौँ हाँसो यही चियाले गर्दा गुन्जेका होलान्, कैयौँ सपना यही चियाको चुस्की लिँदै बनेका होलान्। तिमी भन, तिमी भन, के तिमीलाई चिया मन पर्दैन? फुल झैँ तिमी, फुल झैँ तिमी बगैँचा मन पर्दैन भने झैँ चिया मन पर्दैन भन्नुमा के अन्तर छ? साथमा बसेर चियासँगै गफ सकाउनु, थोरै हाँस्दै थोरै पीडा पोख्न, केही पल मात्र भए नि, थोरै पल मागेको छु, केही पल मात्रै भए नि सँगै गुजार्न तिमीलाई मन पर्दैन। यो व्यस्त मस्त दुनियाँबाट थोरै टाढा आफैलाई अलि धेरै बुझ्न रहर लाग्दैन। बिग्रिएका सम्बन्ध र तितिएका स्वाद, बिग्रिएका सम्बन्ध र तितिएका स्वाद एक कप चियाले ठिक पार्न मन पर्दैन। यदि सोध्छौ भने तिमीले, यदि सोध्छौ भने तिमीले कथा, व्यथा, पीडा र चियाको लत लागेको छ मलाई।
मेरो मनलाई तिम्रो प्रेमको लत लागे झैँ त्यो तातो चियाको बाफमा उडी हराउने सौक लागेको छ मलाई। तिमीलाई चुरोटको गन्धको सौक लागे झैँ नसकियोस् मैले पिएको चिया कहिल्यै पनि, नसकियोस् तिम्रो र मेरो नजरको जुदाई चिया सकिए पनि। कोलाहलबाट टाढा कतै चिया अनि तिम्रो साथ पाउन बगैँचा चाहिएको छ मलाई। म बोलिरहनेछु तिमीलाई हेरिरहनेछु, म बोलिरहनेछु तिमीलाई हेरिरहनेछु, तर चिया झैँ मेरो कथा अब सकिने छैन। तिमी सोध्छौ अझै, तिमी सोध्छौ अझै तिमीलाई के चिया साँच्चै यति प्रिय लाग्छ? मलाई त बिना चिया संसार संसार जस्तो लाग्दैन। के तिमीलाई साँच्चै चिया मन पर्दैन? नेहालाई अब मन पर्छै पर्दैन।